तपाईँ मेरो 1 मिनट भिडियो हेर्नुभयो भने नि तपाईँ धेरै कुरा सिक्नुहुन्छ। तपाईँ हार्ट एट्याकबाट बच्नुहुन्छ, तपाईँको किडनी ड्यामेज हुनुभन्दा तपाईँ बच्नुहुन्छ। के छ भने चलचलन धेरै मान्छेहरूको यो बानी छ कि प्रेसर कहिले पनि ननाप्ने, प्रेसर नापे पनि हाई हुन्छ अनि दबाई खानुपर्छ भनेर ननापी त्यो जानी जानी डराई डराई मान्छे त्यत्तिकै बसिरहेको छन् है। तपाईँ पनि होला सायद। यसो प्लिज नगर्नु होला। तपाईँको हाई प्रेसरमा त्यत्तिकै तपाईँ खानेकुरा पनि गर्नु भएको छैन, एक्सर्साइज पनि गर्नु भएको छैन, रक्सी त्यस्तै तेल पदार्थहरू खानुहुन्छ, झ्याप्प भेटेर तपाईँ हार्ट एट्याक भएर तपाईँ एकपट्टि नचल्ने हुन्छ, जिन्दगीभर तपाईँ रोएर बस्नुपर्छ। त्यस्तो नहोस्, तपाईँको किडनी ड्यामेज नहोस् है। प्लिज प्रेसर बेला बेलामा चेक गर्नुहोला। यदि हाई प्रेसर छ भने तपाईँ दबाई खानुहोस्, दबाई खाँदैमा केही हुँदैन। त्यो एक गोली दबाई खाएर के हुन्छ? मान्छेको यस्तो यस्तो गलत धारणा छ कि यो दबाई खायो भने जिन्दगीभर खानुपर्छ, त्यस्तो होइन। तपाईँ दबाई खाँदै गयो, एक्सर्साइज गर्दै भयो, कन्ट्रोल हुँदै जान्छ। पछि पछि तपाईँको दबाईको डोजहरू घटाउँदै जाने हो। तपाईँ खानेकुराहरू बार्दै गएपछि पछि पछि तपाईँको प्रेसर नाप्दै गएपछि पछि नो प्रब्लम, तपाईँ कन्ट्रोल हुन्छ भने त्यत्तिकै तपाईँको खानामा कन्ट्रोल गर्नुभयो, तपाईँको शरीर कन्ट्रोल गर्नुभयो भने खानै पर्दैन नि। तपाईँको जिन्दगी लामो बस्नुहुन्छ, तपाईँ हार्ट एट्याकबाट पनि बच्नुहुन्छ, तपाईँको किडनी ड्यामेज हुँदैन। कति भन्छु म कुनै कुनै मान्छेहरूलाई यस्तो पछुताएर अहिले बसिरहेछन्, त्यो सर्ट भएर एकपट्टि नचल्ने भएर बारम्बार भन्दाखेरि पनि नसुनेर अटेरी गरेर मान्छेहरूले त्यो भेटेर त्यस्तो भइरहेछ। त्यही कारणले प्लिज तपाईँहरू एकदम स्वास्थ्यको ख्याल गर्नुहोला। हार्ट एट्याक भएर तपाईँ फ्याट्ट मरिहाल्नु भयो भने त्यो त राम्रो हो, तर तपाईँ आधा नचल्ने भयो भने जिन्दगीभर घाँडो हुन्छ। घाँडो भयो भने परिवारबाट पनि एकदम वितृष्णा, एकदम घृणित भइन्छ। जिन्दगीभर कसले पाल्छ? आफ्नो बुढीले त जिन्दगीभर पाल्दैन, छोराछोरी त्यस्तै घाँडो भइन्छ, न त मर्न सकिन्छ। त्यही कारणले प्लिज तपाईँ बेलैमा सोच्नुहोला, तपाईँको जिन्दगी अमूल्य छ। बेला बेलामा एक्सर्साइज गर्नुहोस्, तपाईँको प्रेसर नाप्नुहोस्, तपाईँको कोलेस्ट्रोल धेरै छ त्यहाँबाट पनि बच्नुहोस्। तपाईँको यो जुन अहिले बोसो छ नि, ब्लड प्रेसर कसरी धेरै हुन्छ भन्दाखेरि प्रायः जसो मान्छेको एउटा जेनेटिक, एउटा तपाईँको खानदानबाट पनि आउन सक्छ। यो उमेर सानो ठुलो सबैलाई हुन्छ है। तपाईँको चाहिँ खानपानमा ध्यान दिनु भएन, चिल्लो पदार्थ धेरै खानुभयो होइन, फ्याटी लिभर छ, तपाईँको कोलेस्ट्रोल बढ्यो भने पनि त्यहाँबाट नि ब्लड प्रेसर हुन्छ। विभिन्न किसिमको तपाईँ रक्सी धेरै खानुहुन्छ त्यहाँबाट पनि हुन्छ, नुन धेरै खान्छ त्यहाँबाट हुन्छ। ख्याल गर्नुहोला, तपाईँ विशेष गरी खानपानमा ध्यान दिनु होला, एक्सर्साइज गर्नुहोला, त्यस्तो सब ठिक हुन्छ। सो है त।